जलवायु परिवर्तनका कारण नेपालको हिमाली क्षेत्रको जनजीवन अति कष्टकर हुँदै गएको छ। यसमा पनि महिलाहरू निकै जोखिममा छन्। केही समय अघि सार्वजनिक भएको अध्ययन प्रतिवेदनमा विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्र खुम्बुका महिलाहरूको प्रजनन स्वास्थ्यमा गम्भीर असर परेको पाइयो। उनीहरू कुपोषणको शिकार पनि भइरहेका छन्। त्यहाँको कृषि प्रणाली ध्वस्त भइसकेको छ। विश्वमा हिमाली अधिराज्यका रूपमा परिचित 14वटा उच्च शिखरमध्ये 8वटाको अवस्थिति रहेको नेपालको हिमाली जनजीवन जसरी प्रभावित भइरहेको छ, यसको समग्र असर देश हुँदै सीमापार पनि पुगेको छ। विश्वका धनी र सम्पन्न मुलुकहरूले आफ्नो आर्थिक समृद्धिका लागि सिङ्गो विश्वको भविष्यमाथि खेलवाड गरिरहेका छन् र यसको असर नेपाल जस्ता आर्थिक रूपमा कमजोर मुलुकहरूले भोग्नु परिरहेको छ। अझ नेपालको हिमाली क्षेत्रमा यति गम्भीर असर गरिसकेको छ कि कुन ठाउँमा पहिरो खस्ने, कहाँ हिमनदी विस्फोट हुने हो पत्तो छैन। यही जेठ 1 गते हुम्लाको तिला गाउँमा गएको पहिरो यसैको परिणाम हो। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा गम्भीर असर पर्दै गएपछि हिमालका मुद्दा विश्वव्यापी गर्ने भन्दै पहिलो सगरमाथा संवाद 25 बुँदे आह्वानपत्र जारी गरी सम्पन्न भयो। जेठ 2 गतेदेखि 4 गतेसम्म सम्पन्न भएको संवाद अपेक्षाकृत उपस्थिति नरहे पनि हिमालका मुद्दालाई एक हदसम्म उजागर गर्ने सफलता भने मिल्यो। संवादमा जसका कारणले नेपालको हिमाली जनजीवन अस्तव्यस्त हुँदैछ, नेपालको समग्र प्रणालीमा असर गरिएको छ, उनीहरूको उपस्थिति नहुनु पक्कै पनि खल्लो महसुस त भयो नै। साथमा कोप 29मा प्रतिबद्धता जनाएको जलवायु वित्तको शीघ्र प्राप्ति र परिचालनका विषयमा ठोस योजना भने बन्न सकेन। तर नेपालले जलवायु परिवर्तनबाट उत्पन्न परिस्थितिलाई अन्तर्राष्ट्रिय समुदायमा पुर्याउने उद्देश्यका साथ आयोजना गरेको सगरमाथा संवादको सफलता र यसको प्रतिफल भने यो मुद्दा अन्तर्राष्ट्रियकरण अझै बलियोसँग भयो। यसको समग्र सफलता वा असफलताको लेखाजोखा आफ्नै ठाउँमा होला, तर हिमाल विज्ञहरूले दिएको प्रस्तुतिले भने अवस्था निकै नाजुक रहेको देखाएको छ। यसै सन्दर्भमा हिमालय क्षेत्रकै अझ सर्वोच्च शिखर सगरमाथा आसपासको अवस्थितितिर अब जोडेर जाउँ। परम्परागत रूपमा हुनुपर्ने मौसम अनुसारको खेतीयोग्य बालीमा समेत गिरावट आएको छ। उवा, गहुँ, जौ र फापर जस्ता बाली अब उब्जाउन कठिन भएको छ। अहिले बाली लगाउने बारी पनि बाँझो छोडिएको छ। हिमाली खाद्य बाली उब्जनीमा भइरहेको ह्रासले सो क्षेत्रको खाद्यचक्र र पोषणमा गम्भीर धक्का लागेको छ। प्रकृतिले भूगोल अनुसारको उत्पादन दिने गरेको छ। जहाँ जस्तो आवश्यकता छ त्यही वस्तु पाइन्छ। तराईमा उवा खेती हुँदैन। उवा हिमाली खाद्यान्न हो र यसबाट ती क्षेत्रका बासिन्दाको शरीरमा पोषण प्राप्त हुन्छ। तर जलवायु परिवर्तनका कारण कृषि उत्पादन घट्नुले महिलाहरूको पोषण र स्वास्थ्यमा प्रत्यक्ष प्रभाव परेको छ। बालबालिका त्यसपछि जोखिममा छन्। खुम्जुङ क्षेत्रमा फल्ने हिमाली खेतीहरू अहिले उत्पादनै हुन छोडेको छ। यसले गर्दा बालबालिकादेखि महिलाहरूको पोषणमा असर पर्न सक्ने सम्भावना बढेको स्वास्थ्यकर्मीहरूको भनाइ छ। खेती नै हुन छोडेपछि विगतमा उवा, फापर, जौ जस्ता बालीहरू उब्जाउ हुने जग्गाहरू बाँझो पाखामा परिणत भएका छन्। सगरमाथा क्षेत्र जलवायु परिवर्तनको सबैभन्दा प्रत्यक्ष असर भोग्ने हिमाली क्षेत्रमध्ये एक हो। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रका हिमनदीहरू छोटिँदै र पातलिँदै गइरहेका छन्। आरोहीहरूका लागि आधार शिविरका रूपमा परिचित क्षेत्रहरू अहिले पहिरोको जोखिममा परेका छन्। पछिल्लो एक दशकमा हिमनदीहरूको पग्लिने दर तीव्र भएको छ। पहिला आधार शिविरमा हिमनदी चम्किला र सफा देखिन्थे, तर अहिले त आधार शिविर नै खाल्डो जस्तो देखिन्छ। हिउँ कम हुँदै गएर काला पत्थर देखिन थालेको छ। यस क्षेत्रको तापक्रम वृद्धि र विगतमा आरोहीहरूद्वारा छाडिएका फोहोरले हिमनदीको संरचनामा प्रत्यक्ष असर पारेको छ। बेमौसमी हिमपात, अनियमित वर्षा र अस्वाभाविक तापक्रमले यहाँको हावापानीलाई परिवर्तन गरिरहेको छ। पहिले पुस माघमा हिउँ पर्थ्यो, अहिले चैत वैशाखमा हिउँ पर्न थालेको छ। यसले पर्यावरणीय सन्तुलन खलबलिएको छ। यस्तो परिवर्तनले हिमालको फेददेखि शिखरसम्मको जैविक र भौतिक संरचना जोखिममा परेको छ। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले हालै अजरबैजानमा आयोजित कोप सम्मेलन अघि सार्वजनिक गरेको प्रतिवेदनले हिमालय क्षेत्रको हिमगलनमा तीव्रता आएको देखाएको छ। अर्कोतिर सगरमाथा आरोहीहरूले आधार शिविरमा छोडेका फोहोरले पनि त्यहाँको तापक्रममा असर पुर्याइरहेको दावी छ। प्लास्टिक खाद्यान्नका प्याकेट र अन्य गैर जैविक फोहोरले हिमनदीहरूमा सूर्यको प्रकाशको प्रभाव बढाएको पनि विज्ञहरूको तर्क छ। आरोहीहरू यहाँ आफ्नो सामग्री छोडेर फर्किन्छन्। सधैँ चाँदी चाहिँ टलक्क टल्कने हिमालहरू काला पहाडमा परिणत हुँदैछन्, जसका कारण पनि जलवायु परिवर्तनको असरको चपेटामा सगरमाथा क्षेत्र परेको पुष्टि हुन्छ। सगरमाथा नै अब कालो पहाड जस्तो देखिन थालेको छ। नाम्चेबाट देखिने हिमालहरू हेर्दा विरक्त लाग्ने भइरहेको छ। यी सबै समस्या जलवायु परिवर्तनको असरले नै देखिरहेको हो। सगरमाथा क्षेत्रको पर्यावरणीय र सामाजिक समस्याको समाधानका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा सामूहिक प्रयास गर्न आवश्यक छ।
जलवायु परिवर्तनको प्रभावलाई न्यून गर्न शक्ति राष्ट्रहरूले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ। प्रथम सगरमाथा संवाद यसैका लागि गरिएको हो। तर अपेक्षाकृत लाभ लिने सवालमा के कस्तो उपलब्धि भयो, यो रहस्यकै गर्भमा छ। जलवायु परिवर्तनको अहिलेको गति र हिमाली क्षेत्रमा परिरहेको प्रभाव न्यून गर्न सकेन भने सगरमाथाका हिमनदीहरू केही दशकमा समाप्त हुने चेतावनी विज्ञहरूको छ। यस्तै जलवायु परिवर्तनले महिलाहरूको स्वास्थ्य र जनजीवनमा पारेको असरले यो क्षेत्रका चुनौतीहरूको व्यापक अध्ययन र समाधानका उपाय तत्काल गर्नुपर्ने खाँचो पनि औल्याइएको छ। जलवायु परिवर्तनबाट सर्वाधिक पीडित हुने महिला वर्ग नै हुन्। अहिलेसम्म प्राकृतिक विपत्तिमा मृत्यु हुनेहरूमा पुरुषको तुलनामा महिलाको सङ्ख्या अधिक रहने गर्छ। यो एउटा पक्ष हो भने अर्कोतिर जलवायु परिवर्तनका कारण गरिब देशका महिलाहरू जो अधिक श्रम गरिरहेका छन् उनीहरूको श्रम गर्न पाउने अधिकार समेत हनन भइरहेको छ। कृषि श्रमिकका रूपमा रहेर आफू र आफ्नो परिवारको पेट पालिरहेका महिलाहरूमा बढ्दो सुक्खा र अधिक वर्षाका कारण श्रम गर्न सक्ने अवस्था पनि रहँदैन। उनीहरूलाई भोजन र पानीको व्यवस्था गर्नकै लागि पनि सामान्यभन्दा अधिक समय खर्च गर्नुपर्ने अवस्था आउँछ। यसले उनीहरूको स्वास्थ्य कमजोर गर्ने र अकालमा ज्यान गुमाउनु पर्ने अवस्था पनि आउनेछ। यस्तो अवस्थामा महिलाहरूको स्वास्थ्य र सुरक्षाका लागि थप अनुसन्धान, स्वास्थ्य सेवा विस्तार र जलवायु परिवर्तन न्यूनीकरणमा ठोस कदम चाल्नु अपरिहार्य छ। यसका लागि सरकारले प्रभावकारी कदम चाल्नु जरुरी छ। आवश्यकता अनुसार जलवायु परिवर्तनबाट अत्यधिक क्षति भोग्ने मुलुकहरूको गुटबन्दी गरेर विश्वव्यापी जनस्तरमा दबाव सिर्जना गरी क्षतिपूर्ति बढाउन आवश्यक छ। यसरी प्राप्त जलवायु वित्त बापतको रकम हिमालको सुरक्षा, हिमाली क्षेत्रको जनताको सहज जीवनयापनमा उपयोग गरी आम जीवनलाई प्रकृतिवादको सिद्धान्तमा प्रेरित गर्नु आवश्यक छ। सोही अनुसारको जीवनशैली, शिक्षा र अभ्यासमा लगानी गर्नुपर्दछ। अब नेपाल मात्र होइन, विश्व नै प्रकृतिवादमा फर्कनुको विकल्प छैन। पुँजीवाद, भौतिकवाद उत्कर्षमा पुगिसकेपछि अब मानव सभ्यता र पृथ्वीको भविष्य जोगाउन प्रकृतिवादमा जानु एकमात्र उपाय हो। जलवायु परिवर्तनले यसै गरी आफ्नो प्रभाव विस्तार गर्दै जाने हो भने हिमालदेखि सागरसम्म यसले पार्ने कुप्रभावको असरले मानव सभ्यता नै नष्ट हुने खतरा बढिरहेको छ। यस्तो अवस्थामा नेपाल जस्तो धार्मिक, सांस्कृतिक, जैविक, प्राकृतिक विविधताको मुलुकले जलवायु परिवर्तनको असर न्यून गर्न यसबापत प्राप्त हुने वित्तलाई अत्यधिक बढाउन र यसको समुदाय उपयोगी हितमा परिचालन गर्न आवश्यक छ र यसको पहल लिनको लागि नेतृत्वदायी भूमिका पनि नेपाल जस्ता देशहरूले नै गर्नु आवश्यक छ।